यस पुस्तकमा पनि राधिकाले ठिकै लेखेकी छन् कि मलाई केपी ओलीले भित्र्याएको होइन, मैले डेरा खोजेर बिहे गरेर केपी ओलीलाई भित्र्याएको। अब साथीभाइले सोध्न थाले कहाँ बस्नुभएको छ, कतिलाई भन्ने, अनि मैले भने घर ज्वाइँ बसेको छु। त्यसपछि मान्छेले सोध्नै छोडे, ढुक्कले सही कुरा भनिदिएर घर ज्वाइँ बसेको छु म त। ढुक्क हुँदो रहेछ घर ज्वाइँ बसेपछि, ज्वाइँलाई मिठो मसिनो खुवाउँछन्, राम्रो गर्छन् भनेर ढुक्कले भनेपछि मान्छेलाई त घर ज्वाइँ भन्दाखेरि ह्युमिलिएसन हुन्छ नि। अब मलाई ह्युमिलिएसन केही पनि भएन। अब मैले पाल्छु भने भए पो ह्युमिलिएसन भयो। म फेरि ढुक्कै के भने मैले त सुरुमै कुरा छिनालेर गरेको छु। जिन्दगीमा एक कप चिया खुवाउन सक्दिनँ, एक धरो कपडा दिन सक्दिनँ, एउटा रुमाल दिन सक्दिनँ, एक छाक खुवाउने जिम्मा त टाढाको कुरो। म जिन्दगीभरि साथ दिन्छु भनेर सबैले भन्छन्, जिन्दगी कति लामो त थाहा हुँदैन, तर मेरो त झन् अनिश्चित जिन्दगी, जिन्दगीभरि साथ दिन्छु के भन्ने, भोलि मर्ने पर्सि मर्ने, भोलि जेल लगेर हालिदेला अथवा कतै केही गरिदेला, त्यस्तो अवस्थामा साथ दिउँला भन्ने। अनि एउटा श्रीमती पाल्न सक्ने हुँ भनेर धाक लाउँ, कहाँबाट पाल्नु, न जागिर छ, न आम्दानी छ, न ठेकापट्टा छ, न ब्याङ्क ब्यालेन्स छ, न कतै सेयर छ, न खेती छ, न पाती छ, न घर छ, न केही छ। मान्छेहरूले हलो जोत्छ भन्ने त्यो खेत भइदिए भए पनि हुन्थ्यो, त्यो पनि छैन, सबै सिद्ध्याएर हिँडिया छ, केही पनि छैन, धाक लाउने ठाउँ पनि छैन। एउटी श्रीमती पाल्छु भन्ने एक मानाको बन्दोबस्त छ भन्ने, अनि अलिक धाक लाउने मेरो कुनै कतै ठाउँ थिएन। त्यस कारण मैले त्यो कुरा पनि नलुकाइकन साफ भनेको छु कि म पाल्न सक्दिनँ, पाल्न सक्ने हुति भएको मान्छे म होइन। त्यो मैले खुलस्तै भनेको छु। फेरि मैले जहिले पनि सही कुरा खुलस्त भन्ने गर्छु। गृहमन्त्री भइयो, एउटा खोजेको कोठा छोडेर गइयो त्यहाँ, सांसद होइन्जेल त त्यति साह्रो केही परेको थिएन। गृहमन्त्री भएपछि मन्त्री क्वार्टर गइयो, हट्न पर्यो, डेरा खोज्यो भेटिँदैन, डेरा खोज्यो भेटिँदैन। सालो ज्ञानेन्द्र शाक्यले अब डेरा भेटिएन भिनाजु, दुई चार दिन हाम्रैमा बसौँ, त्यसपछि डेरा सजिलोसँग खोज्दै जाउँ भनेपछि ठाउँै नभएपछि म गएँ। यस किताबबाट मैले केही कुरा थाहा पाएको छु। मैले थाहा नपाएको कुरा मसँग पनि केही उनका डिमान्डहरू रहेछन्, अहिलेसम्म मैले थाहा पाएकै छैन। किताब पढ्दा थाहा भयो केही डिमान्डहरू रहेछ, भित्रभित्रै केही इच्छाहरू रहेछन्, यसो गरिदिए हुन्थ्यो, उसो गरिदिए हुन्थ्यो। अब जन्मदिनमा फुल दिउँ भने भोलिपल्ट थाहा पाउँछु, सम्झिएर दिए हुन्थ्यो भन्ने उनलाई पर्दो रहेछ, नदिए हुन्थ्यो भन्ने मलाई पर्थ्यो। म सम्झिन नसक्ने, उनले नसम्झाउने। अब यी 37वटा जन्मदिन, विवाह उत्सव यसै गरी बिते। उनले मेरो जन्मदिन चाहिँ सधैँ फेरि भव्यताका साथ मनाउने, खास गरेर 50औँ जन्मदिनबाट अहिले अब भोलि मनाउँदाखेरि 74औँ जन्मदिन हुन्छ, अथवा 24वटा जन्मदिन चाहिँ अलिक भव्यताका साथ उनले मनाउने गरेका छ। र खास गरी भव्यता जब म गम्भीर बिरामी हुन थालेँ त्यसपछि हरेक जन्मदिन बुढाबुढीले भन्छ नि अर्को वर्ष के होला के होला भनेर, बाको हातको अर्को वर्ष टिका लाउन पाइन्छ कि पाइँदैन, यस वर्ष त दसैँ छुट्नुहुन्न भनेर जान्छ नि। त्यस्तै गरेर उनले पनि अर्को जन्मदिन के हो के हो, यो जन्मदिन चाहिँ धुमधामैसँग मनाउनुपर्छ भनेर।
होला भन्छु है, त्यो पनि मलाई त्यसरी भनेको छैन, मनाउने गरेको छ।